थाहा छ, गधा र बोर्डिङ स्कुलको विद्यार्थी बीच एउटा कुरा मात्र फरक छ। गधा भारी बोक्छ स्कुल जान्न, हामी भारी बोक्छौँ स्कुल पनि जान्छौँ। सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने। सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसाए त्यस्तै हुन्छ। नमस्कार सबैजनालाई, म कमेडी च्याम्पियन सिजन 3 को फाइनलिस्ट सुयेसा खनाल। म चाहिँ नेपालकै सायद कान्छी कमेडियन भएर अहिले कमेडी च्याम्पियन सिजन 3मा भाग लिइरहेको छु। सबैले सपोर्ट र भोट गरेर नै म अहिले फाइनलिस्ट हुन सफल भएको छु। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ मलाई विनर बनाउने क्रम छ। म अब विजेता बन्ने कि नबन्ने सबै हजुरहरूकै हातमा छ। हजुरहरूले मलाई धेरै भोट गर्नुभयो भने म पक्कै पनि विजेता बन्नेछु। हजुरहरूले गर्नुहुन्छ भन्ने पनि आशा राख्छु। भोट गर्नको लागि चाहिँ खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा गर्ने हो। सबै ठुला ठुला दाईहरू हुनुहुन्छ, म बिच फाइनलमा पनि टप 10मा पनि दाईहरू हुनुहुन्थ्यो। दिदीहरूलाई चाहिँ मैले खासै देखेको थिएन, म मात्र थिएँ एक्लै। सबैले डर लाग्छ कि नै भनेर सोध्नु भएको थियो। मैले लागेको छैन डर त, हेरौँ राम्रो गर्दै जान्छु, के हुन्छ पछि थाहा छैन भनेको थिएँ। त्यही राम्रो गर्दा गर्दै हजुरहरूको सपोर्ट पाएर नै म अहिले फाइनलमा पुगेको छु। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हजुरहरूलाई छोटो केही मैले टप 30मा एउटा पर्फर्मेन्स गरेको थिएँ बोर्डिङ स्कुलको, त्यो चाहिँ अलिकति हजुरहरूलाई सुनाइदिन्छु ल। अलिकति क्लिप टप 30मा गरेको थिएँ, जुन कि सबैले मन पराउनु भएको थियो र पक्कै पनि सबैले हेर्नु भएको होला, त्यही पनि छोटो गरिदिन्छु। तपाईँहरूलाई थाहा छ, गधा र बोर्डिङ स्कुलको विद्यार्थी बीच एउटा कुरा मात्र फरक छ। गधा भारी बोक्छ स्कुल जान्न, हामी भारी बोक्छौँ स्कुल पनि जान्छौँ। एक थरीले भन्छन् बोर्डिङ स्कुल पढ्दा किताब धेरै बोक्न परेर हाइट बढ्दैन। किन बढ्दैन? हाम्रो प्रिन्सिपल सरको घर एक तलाबाट 4 तला भइसक्यो। Thank you. यति चाहिँ मैले टप 30मा गरेको थिएँ बोर्डिङ स्कुललाई व्यङ्ग्य गर्दै। अनि हजुरहरूलाई मलाई भोट गरेर विनर बनाउनु छ भने कमेडी च्याम्पियनको हजुरहरूले मलाई खल्ती एप भन्ने एउटा एप हुन्छ, प्ले स्टोरमा जानु, आइफोनबाट एप स्टोर प्ले, अनि त्यहाँ खल्ती एप भन्ने एउटा एप हुन्छ। त्यसलाई फर्स्टमा डाउनलोड गर्नु आफ्नो फोनमा। डाउनलोड छ भने चाहिँ इन्टरटेनमेन्ट सेगमेन्टमा जानु, त्यहाँ अलिकति स्क्रोल गर्ने बित्तिकै इन्टरटेनमेन्ट सेगमेन्ट भनेर देखाउँछ। त्यसपछि छेउमा एउटा भोटिङ भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै फर्स्टमै कमेडी च्याम्पियन भोट now भनेर हुन्छ। त्यहाँ क्लिक गरेपछि त 3जना मात्र देखाउँछ। त्यहाँ चाहिँ म कन्टेस्टेन्ट नम्बर 330 छु, सुयेसा खनाल मेरो फोटो देखाउँछ। त्यहाँ हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। 3टा फ्री भोट पनि हुन्छ, एउटा खल्तीले दिन्छ, एउटा ब्याङ्क के भयो भने दिन्छ, अनि एउटा चाहिँ केवाइसी भेरिफाइड भयो भने दिन्छ। त्यो साथसाथै हजुरहरूले मलाई हजुरहरूको इच्छा अनुसार भोट गर्न सक्नुहुन्छ। एउटा भोटको चाहिँ 10 रुपियाँ पर्छ, त्यही भएर कन्जुसै नगरिकन दिनु होला।
मतलब तिनवटा फ्री बाहेक अरू पनि गर्न मिल्छ पैसा तिरेर, होइन?
फ्री भोट पनि हुन्छ। हजुर हजुर, एउटा अरू गर्नु मिल्छ, त्यो चाहिँ पैसा तिर्नुपर्छ, एउटाको 10 रुपियाँ पर्छ।
त्यो पनि भन न।
हजुरहरूलाई जति मन लाग्छ त्यति गरिदिनु होला र गर्नुहुन्छ भने
एकैपटक चाहिँ धेरै भोट गर्न मिल्छ कि मलाई 500 रुपियाँको भोट गर्न मिल्यो भने एकैचोटि मैले 50वटा भोट सँगै त।
यस्तो हुन्छ। यस्तो हुन्छ,
गर्न मिल्यो मिल्यो।
मिल्यो मिल्यो।
एउटा एक भोट 10 रुपियाँ भनेर लेखेको हुन्छ, ठ्याक्कै तल 5 भोट 50 रुपियाँ, ठ्याक्कै तल 10 भोट 100 रुपियाँ, त्यसरी लेखेको हुन्छ।
त्यो चाहिँ कुराहरू नि एकैचोटि मैले 50-100 भोट हाल्न सक्ने कुरा भनेको।
हजुर, एकैचोटि त्यहाँ 500 भोट अनि त्यहाँ 5000 रुपियाँ भनेर त्यसरी लेखेको हुन्छ, एकैचोटि पनि गर्नु मिल्छ।
फ्री भोट पाउनुभयो।
खल्ती मात्रै जानु पर्यो, खल्ती बाहेक अरू केही छ?
खल्ती छैन भने विकल्प हामीसँग आफ्नो नम्बर पनि छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ त्यहाँ पनि दिएको छ, 9841296695। यहाँ सम्पर्क गरेर हामीलाई
कमेडी च्याम्पियन भनेको कम्पिटिसन भनेको खास पर्फर्मेन्स वाइजको हो होइन। स्क्रिप्ट चाहिँ जस्तो मेरो चाहिँ मैले लेखिदिन्छु, सानो पक्की कसले लेख्छ होला भन्दाखेरि अब त्यो हाम्रो चाहिँ कोअर्डिनेसन भएर लेख्ने, मुख्य फाइनल फिनिसिङ गर्ने चाहिँ मैले नै हो होइन। त्यस
जस्तै कि मैले पनि अलिकति अलिकति रिसर्च गरेर केही जोकहरू बनाउँछु, त्यो जोकहरूमा बिल्डअप थपिदिनुहुन्छ अनि सबैलाई फिनिसिङ गरिदिनुहुन्छ, त्यसमा अलिकति नुन छर्किने खुर्सानी छर्किने गर्छ।
अनि त्यसमा चाहिँ यो फ्री नै कम्पिटिसन हो। अनि सानो भएको भएर चाहिँ म चाहिँ फेमस भयो कि मलाई चाहिँ खुसी लाग्यो कि झन्। किनभने स्क्रिप्ट यसको बाउले लेख्दो रहेछ भनेर थाहा पाएपछि भोलि अरू पनि मलाई काम आउन सक्छ भन्ने फाइदा थियो। अनि अरू साथीहरूले पनि सल्लाह गरेर आफ्नो टिम हुन्छ कि सबैको, मतलब कसले कोसँग बसेर लेख्ने, कसले कहाँबाट लिएर आउँछ भन्ने होइन। लास्टमा यो त प्रेजेन्टेसन हो खासमा, स्क्रिप्ट जसले लेख्दै पनि प्रेजेन्टेसन गर्न सकेन भने त केही कामै छैन होइन। त्यस कारणले गर्दाखेरि मुख्य महत्त्वपूर्ण कुरा भनेको सुयेसाको चाहिँ अब जजहरूले पनि एकदम प्रभावित हुनुभएको भनेको उसको प्रस्तुतिकरण हो कि एकदम, त्यसले गर्दाखेरि सबैको मन जितेको हो होइन। अनि लेख्न चाहिँ दुईजना मिलेर लेख्ने, अनि अलि बढी चाहिँ म यसले गर्दाखेरि अलि मेरो घरमा चाहिँ कस्तो हुन्थ्यो, एउटा मैले अघि पनि सुनाएको थिएँ कि बुवाले जनज्योति हाई स्कुलमा मात्रै 28 वर्ष पढाउनु भयो, यहाँ बसुन्जेलसम्म चाहिँ बाबु को हो भनेर सोद्धाखेरि म भवेश्वर सरको छोरा, म भवेश्वर सरको छोरा। अब अहिले के भयो, यहाँ आउँदा भवेश्वर सरको छोरा, अब देशभरिबाट कमेडियन सानी सुयेसा खनालको बाबा, म त कता छु कता छु जस्तो। तर यो फेरि सबभन्दा गर्वको कुरा रहेछ। हस्, thank you.
3-4 चोटि महोत्सव पनि गरेँ होला बाबासँग प्रहसन। अनि मैले कमेडी च्याम्पियन सानैदेखि हेर्थेँ अनि जजहरूलाई पनि चिन्थेँ। अनि त्यही भएर मैले भरत मामालाई चिन्थेँ, खबपु अङ्कल, त्यस्तै अरू को को हुनुहुन्थ्यो, प्रभात अङ्कल, कैलाश अङ्कल, उहाँहरूको भिडियो हेर्थेँ, उहाँहरूले हँसाएको हेर्थेँ अनि सिक्थेँ, सिक्ने प्रयास गर्थेँ। अनि जब कमेडी च्याम्पियन सिजन 3 आयो, मैले पहिला पहिलाको हेरेर मलाई पनि जाने इच्छा लाग्यो, अब म पनि केही सिक्न पाउँछु उहाँबाट, त ठुलो ठुलो जजेसहरू हुनुहुन्छ उहाँबाट केही सिक्न पाउँछु भनेर गएको। मलाई चर्चित हुन गएको होइन, केही सिक्न पाउँछु, केही सिकेर आउँछु, त्यसलाई मिलाउँछु भनेर गएको।
अहिले
फाइनलिस्ट चाहिँ को को हुनुहुन्छ अहिले?
फाइनलिस्ट सबैले सपोर्ट गर्नुभएको छ, नवलपुरको सबैले प्रोग्रामहरू राख्नु भएको छ अनि हामीले र्याली पनि गऱ्यौँ, सबैले भोट दिने भन्नुभएको छ अनि भोटको धेरै नै सहयोग गर्नुभएको छ। मैले देख्दा त सबैको सहयोग देख्दा त मैले जित्छु जस्तो लाग्छ, किनकि सबैले आफूले सक्दो सहयोग गर्नुभएको छ मलाई विनर बनाउनको लागि। त्यही भएर अहिले चाहिँ हेर्दा जित्छु जस्तो लाग्छ।
नानी, यसरी कमेडीतिर लागिरहँदा पढाइ कतिको डिस्टर्ब भइरहेछ?
पढाइ मेरो त्यति धेरै डिस्टर्ब हुँदैन, किनकि म सुटिङ ट्युसडे हुन्छ अनि ट्युसडे स्कुल जान्छु अनि मन्डे चाहिँ school ए
Wednesday Tuesday shooting.
Tuesday school Tuesday school जाँदिनँ, मन्डे चाहिँ घर आएर प्र्याक्टिस गर्छु। वेडनेसडेबाट फेरि रेगुलर क्लासेसै चल्छ, तर ट्युसडे सुटिङ भएर ट्युसडे चाहिँ छुट्छ। अनि त्यही कहिलेकाहीँ प्र्याक्टिस गर्न 1-2 दिन छुट्छ। त्यति हप्तै हजुरहरूले मलाई भिडियो हप्ता हप्तामा देख्ने भएर जहिले छुट्छ होला भन्ठान्नुहुन्छ, तर धेरै छुट्दैन। धेरै छुट्यो भने 2 दिन मात्र छुट्छ।
कमेडी च्याम्पियन अथवा कमेडियनहरू नि त्यो फर्स्ट सेकेन्ड थर्ड हुनको लागि वास्तवमा उहाँको कला सिप र क्षमताकै आधारमा बन्छ कि अनि अन्य भोटको प्रभावहरू विभिन्न अन्य कुराले पनि प्रभाव पार्छ, जुन चाहिँ कलासँग मात्रै नजोडिएर उसको चाहिँ व्यक्तिगत पहिचान, व्यक्तिगत परिचय अनि भोट गराउने खालको चाहिँ परिस्थितिहरू हो कि क्षमताकै आधारमा हुन्छ लाग्छ फेरि?
अहिलेसम्मको मैले कमेडी च्याम्पियनको विनर देख्दा त सबै एकदम डिजर्भिङ विनर हुनुहुन्छ। उहाँहरूले डिजर्भ गरेर नै, जनताले उहाँहरूले डिजर्भ गर्नुहुन्छ भनेर नै भोट दिएर विनर बनाउनु भएको हो। उहाँहरू विनर टाइटल हातमा लिने लायकको हुनुहुन्छ अनि त्यही फाइनलिस्ट पनि त्यस्तै हुनुहुन्छ। तर फाइनलिस्ट तिनटै डिजर्भिङ हुनुहुन्छ, तिनटै बराबरीको हुनुहुन्छ, तर तिनवटा मध्ये यो विनर त एकजना बन्नै पर्छ। त्यही भएर मलाई लाग्छ सबैले धेरै भोट दिनुभयो, र्याली गर्नुभयो होला। अनि अलिकति आफ्नो क्षमता त तिनटैको थियो विनर बन्ने, तर यसमा त अलिकति जसले धेरै भोट ल्यायो त्यो विनर हुन्छ, त्यही भएर जस्तो लाग्छ।
एकचोटि सुयेशलाई कसरी भोट?